27 पद जाउँ हामी। रोमी 3:27 पद एकदम इम्पोर्टेन्ट छ यो। रोमी 3:27 भन्छ, तब हाम्रो घमण्ड कहाँ गयो? सुन्नुहोस् है, दोस्याउने सेवकाईमा नि घमण्ड हाम्रो हुन्छ, धर्मी ठहराउने सेवकाईमा घमण्ड मात्र येशूको हुन्छ। आमेन। दोस्याउने सेवकाईमा चाहिँ हाम्रो कार्यले घमण्ड गर्नु उनीहरूले नै सक्छन्, तर धर्मी ठहराउने सेवकाईमा चाहिँ हामी घमण्ड गर्न सक्दैन, मात्र येशूलाई श्रेय महिमा जान्छ। त्यही कारण पावलले भन्छ, अब तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँै छैन। आमेन। नयाँ नियमको सेवकाईमा नि हाम्रो घमण्डको ठाउँै छैन, हाम्रो घमण्ड मात्र एकजनामा छ, उहाँको नाम प्रभु येशू हुनुहुन्छ। अनि यो भन्छ, कुन सिद्धान्तमा यसो गरे त? यो कर्मको सिद्धान्तद्वारा त हुने हो कि होइन? यो त विश्वासको सिद्धान्तबाट मात्र हुन्छ। सुन्नुहोस् है, एउटा अन्तिम पोइन्ट यहाँ छ, यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। सबैजना भन्नु, विश्वासको सिद्धान्तमा, के अरे, विश्वासको सिद्धान्तबाट मात्र।
विश्वासको सिद्धान्तबाट मात्र।
विश्वासको सिद्धान्तले मात्र प्रिय तपाईँको परिवार छुटकारा हुन्छ। विश्वासको सिद्धान्तले मात्र तपाईँको जागिर प्राप्त गर्न सक्नुहुन्छ। विश्वासको सिद्धान्तले मात्र तपाईँ ऋणबाट बाहिर निक्लिन सक्नुहुन्छ। विश्वासको सिद्धान्तले मात्र तपाईँ अघि बढ्न सक्नुहुन्छ। विश्वासको सिद्धान्तले मात्र तपाईँ धर्मी ठहरिन सक्नुहुन्छ। विश्वासको सिद्धान्तले मात्र तपाईँ स्वर्ग जान सक्नुहुन्छ। र विश्वासको सिद्धान्तले मात्र हामी पवित्र जिन्दगी जिउन सक्नुपर्छ। प्रिय, दोसाउने सेवकाईमा आफ्नो कर्म आफै गर, अनि यहाँ धर्मी ठहराउने सेवकाईमा विश्वासको सिद्धान्त। यहाँ चाहिँ आफै गर, यहाँ चाहिँ विश्वास। किन विश्वास कसमा? येशूको कर्ममा। आमेन। ख्रीष्टले काम गर्नुभयो र हामी उहाँमा विश्वास गर्छौँ। एक्ज्याक्टली हाम्रो बच्चा चाहिँ, मेरो छोरा छ जेडान, उसले स्कुल फी कसरी तिर्नुपर्ने, अह केही छैन उसलाई। सालमा उसको लाइफ इन्सुरेन्स कसरी तिर्नुपर्ने, अह केही छैन उसलाई। कहाँबाट जुत्ता लाउने, कहाँबाट खाना खाने, उसलाई केही छैन। उसलाई यति नै थाहा छैन, सामुएल तामाङ मेरो आपा हो, युनिक मेरो आमा हो। अनि उनीहरूले they know भन्थे। उनीहरू मेरो छोराले विश्वासको सिद्धान्त चलाउँदैछ। त्यही कारणले गर्दा हामी विश्वासले जिउँछौँ, विश्वासले जिउँछौँ। आमेन। हामी विश्वासले जिउँछौँ। संसारमा विश्वास छैन भने हुँदैन प्रिय। राति सुत्दा पनि हामी विश्वासले नै सुत्नुपर्छ। हामी सम्बन्ध विश्वासमा गर्छौँ। पति पत्नी विश्वासमा त छ, विश्वासले त थामेको छ। त्यहाँ हरेक दिन तपाईँले बिहा त गर्नु पर्दैन नि, तिमीले मलाई छोड्दैनौ नि, छोड्दैन नि भन्नु पर्दैन नि त। विश्वासले कायम छ क्या। मलाई थाहा छ मेरो पतिले मलाई छोड्दैन, मलाई थाहा छ मेरो पत्नीले छोड्दैन, मलाई थाहा छ यो परिवार अघि जान्छ। विश्वास हो के विश्वास। अनि पुरानो नियममा चाहिँ किन विश्वास? किन विश्वास यही कारणमा ख्रीष्टले पर्फेक्ट काम गर्नुभएको छ, हामी गर्न सक्दैनौँ। अनि उहाँमा विश्वास गर्नु नै उहाँको कामले हामीलाई छुनु हो प्रिय। Glory to God. मलाई यो कुरा मनपर्छ। पावलले भन्छ, where is boasting then? तब हाम्रो घमण्ड कहाँ गयो? It is excluded भन्छ, त्यसको त ठाउँै छैन। नयाँ नियममा सुन्नुहोस्, ख्रीष्टको सेवकाई गर्दाखेरि घमण्डको त ठाउँै छैन प्रिय, ठाउँै छैन। Glory to God. अनि पहिलो सुन्नुहोस्, पहिलो मैले भने तपाईँले एक्सलाई हटाउनुहोस्, त्यो दोस्याउने सेवकाई हटाउनुहोस्। नेक्स्ट कुरा तपाईँलाई म भन्न चाहन्छु, सुन्नुहोस्, तपाईँ पहिलो स्टेपमा विश्वास गर्नुहोस्, म चाहिँ ख्रीष्टको धार्मिकताले म धर्मी भएको छु भन्ने विश्वास गर्नुहोस्। भित्र 28 पद पढौँ त, यहाँ के पाउनुहुन्छ? रोमी 3:28 Therefore we conclude that the man is justified by faith apart from the deeds of the law. यहाँ सुन्नुहोस्, यसकारण व्यवस्थाको कर्महरू पालन बिनै विश्वासद्वारा नै मानिस धर्मी ठहराउँछन्। आमेन। तपाईँलाई थाहा छ मार्टिन लुथरको जागृति यहीँबाट आएको। को मार्टिन लुथर? जब यहाँ रोमन क्याथोलिकको शासन चल्थ्यो संसारमा, मार्टिन लुथरले परमेश्वरलाई बारम्बार श्रापेको छ, तपाईँले यस्तो नियम दिनुहुन्छ जुन हामी नियमै राख्न सक्दैनौँ, के खालको परमेश्वर भनेर। ऊ झन्डै ब्याकस्लाइड भएको छ मार्टिन लुथर, थाहा छ। अनि प्लस अब रोमन क्याथोलिकको उनीहरूको त्यो हुन्छ त्यति बेला पपको त्यति बेला शासन चल्थ्यो।
जर्मनीको राजाहरू, फ्रान्सको राजा, स्पेनको राजाहरू पनि डराउँथ्यो पपदेखि। सुन्नुहोस्, त्यो शताब्दीमा त्यस्तो थियो। अनि सुन्नुहोस्, मार्टिन लुथर त्यति बेला झन्डै ब्याकस्लाइड भएको, परमेश्वरलाई उसले गनगन गरेको छ, जुन आज्ञा हामी राख्नु सक्दैनौँ, के दिएको यस्तो आज्ञा, सबै नरक जान्छ भनेर उसले झगडा गरेछ परमप्रभुमा। लास्टमा मार्टिन लुथरको आँखा नि रोमी 3:28 खोलिन्छ, मोसाको व्यवस्थाको कर्म बिना पनि मान्छे विश्वासद्वारा धर्मी हुन सक्छ भनेर। ओ ताली बजाउँ, hallelujah, glory to God, amen, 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 amen. के तपाईँ प्रभु येशूलाई विश्वास गर्नुहुन्छ? आमेन होइन, यस भन्नुहोस् न। त्यसो भए तपाईँ धर्मी ठहरिनु भयो। वाह वाह, के भयो? Glory to God, hallelujah. एकजना पास्टरले इन्डियाको पास्टरलाई फोन गर्यो भने अमेरिकाबाट, उहाँको नाम चाहिँ सनी हो, सनी भने, हजुर दाजु अमेरिकामा गाडी कस्तो चल्छ थाहा छ भने, थाहा छैन दाजु अरे, सुई सुई गरेर चल्छ अरे गाडी। बरु त्यो अमेरिकाको गाडी ढिलो चल्ला, तर मोमेन्ट तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो नि, परमेश्वरको धार्मिकता तपाईँमा स्वाट्ट आउँछ।
Wow!
सबैजना भनौँ, ख्रीष्टमा म परमेश्वरको धार्मिकता हो।
ख्रीष्टमा म परमेश्वरको धार्मिकता हुँ।
I am the righteousness of God in Christ Jesus. Hallelujah, glory.
I am the righteousness in the God of the Christ.
झन्डै अङ्ग्रेजी आएको है। दुईजना अङ्ग्रेजी बोल्ने थियो अरे दिदी बहिनी नेपाली। ढोकामा एकजनालाई टिङ टिङ गरेर बेल लगायो अरे। भित्रको दिदीले भने, would you please go to the door, see somebody at the door भनेर, check it out भनेर अरे। नेपाली दिदी गयो अरे। ढोका खोल्दा त को को आयो नि, अब इङ्ग्लिसमै बोल्नु पर्यो। Who is that person भनेर भित्रबाट हु हो भनेर, को हो को भन्यो भने हु हो भनेर। सुन्नुहोस्, परमेश्वरको धार्मिकता, वाह, कसको धार्मिकता अरे? कहिले आयो अरे? विश्वास गर्ने बित्तिकै आयो। आमेन। एक्टिभेटेड, सबैजना भने activated. Glory to God, man. जब तपाईँले एप्पलको यो आइप्याड ओर आइफोन किन्नुहुन्छ, the moment तपाईँले त्यहाँ प्रोसिजर मिलाएर जब तपाईँको पासवर्ड हाल्नुहुन्छ होइन, आइडी, एप्पल आइडी एक्टिभेटेड। जब तपाईँले स्मार्टफोन किन्नुहुन्छ, तपाईँले जिमेल आइडी हाल्नुहुन्छ, एक्टिभेटेड म्यान, सिमेल एक्टिभेटेड। तर आज धर्मले के भन्छ भने छैन, अहिलेसम्म हामी पापी हो, अझै पश्चाताप गरौँ होइन भन्छ। अनि कति चाहिँ गर्ने यार, अब रुनु के भन्छ, अब केटा मान्छे रुनु आउँदैन, कहाँबाट रुनु यार, अब जबरजस्ती गर्छ भन्छ। यो त के हो भने थाहा छ? सुन्नुहोस्, छोरा मान्छेलाई ओ अझै छोरा हो भने चाहिँ अब एभ्रिथिङ छोरै छ, कहाँबाट छोरा हुन एक्स्ट्रा हो छैन। प्रिय, एकजना धनी मालिक हुनुहुन्थ्यो, महलमा बसिरहेको रहेछ, अगाडि फुलको बगैँचा टन्नै, साउनको महिनामा पानी मुसलधार परिरहेको थियो अरे, ब्रुरु माथिबाट पानी परिरहेको थियो। नोकरजी आयो अरे, मालिक भन्यो अरे, भन भन्यो अरे, मालिक म फुलमा पानी हालौँ भन्यो अरे। बाबा आधा गिदे छैन, खुस्केको छ, माथिबाट आकाशबाट पानी झरेको, साउनको महिना थाहा छैन भनेर। अनि उसले भनेर केही छैन मालिक, म छाता ओढेर हालिदिन्छु नि भनेर। अब ख्रिस्टको धार्मिकता हामीलाई दिएको छ, कहाँ फेरि त्यो पित्तल मिक्स गर्ने हो? ख्रिस्ट नै हाम्रो पवित्रता हो, कहाँ पित्तल मिक्स गर्ने फेरि? ख्रिस्टले ओरिजिनल सुन जस्तो धार्मिकता हामीलाई दिएको छ, फेरि हामी किन मिक्स गर्ने? त्यसै कारणले क्रिस्टियानिटी चाहिँ खासमा नि ख्रिस्टमा भरोसा गर्नु। ख्रिस्ट नै बाटो हुनुहुन्छ स्वर्गीयको, तपाईँ होइन, हाम्रो कर्म होइन। ख्रिस्ट नै जीवन हुनुहुन्छ, हामी होइन, ख्रिस्ट जीवन। त्यही कारण हामी ख्रिस्टसँग मरेको छौँ, ख्रिस्टसँग गाडेको छौँ, ख्रिस्टसँग बौरी उठेको छौँ। हाम्रो जिउने आस्था अनि हाम्रो आशा प्रभु येशू। जब यो प्रकारको फोकस तपाईँको जीवनमा नि ख्रिस्ट हुन्छ नि, अटोमेटिकली विश्वास। सुन्नुहोस् है, जब तपाईँले म धर्मी छु भनेर विश्वास गर्नुहुन्न नि, तपाईँले पैसाको लागि विश्वास गर्न सक्नुहुन्न। स्टार्टिङ हो। डोनाल्ड ट्रम्पको छोराले पनि पढ्दाखेरि A for apple, B for बलले भयो, डाइरेक्टली म चाहिँ प्रेसिडेन्टको हो कि मलाई चाहिँ डाइरेक्ट माथिबाट के न, everybody has to go for ABCD। आज मेन सुन्नुहोस् है, एकजना व्यक्ति आउनुभयो मेरो घरमा, म कटेज मिटिङ जान्छु, म उपवास सेवा जान्छु अरे हो, भन्नुभयो लास्टमा चाहिँ म 2 महिना भयो मैले भाडा तिर्न सकेको छुइनँ अरे। ऊ कटेज मिटिङ पनि जाँदो रहेछ, उपवास सेवा पनि जाँदो रहेछ, शनिबारको सेवा पनि जाँदो रहेछ, भाडा भयो 2 महिनाको किराया तिर्न सकेको छैन। मतलब उसले पैसाको लागि विश्वासै गर्न सकेन। किन थाहा छ? पहिलो स्टेप, यदि तपाईँ नि अङ्ग्रेजीमा भन्छ बुन्द बुन्द पानी से समुद्र बनती है, थोपा थोपा पानी मिलेर समुद्र बन्छ। तपाईँको जागिरको लागि विश्वास तपाईँलाई चाहिएको छ, या विवाहको लागि विश्वास चाहिएको छ, माथिल्लो जिन्दगी जिउनुको लागि विश्वास चाहिएको छ, परमेश्वरको आशिष अस्तित्वमा ल्याउनुको लागि, बिमारीबाट निकाउनुको लागि विश्वास चाहिएको छ भने पहिलो टेस्ट चाहिँ तपाईँले म ख्रिस्टमा धर्मी छु विश्वासद्वारा, यो हामी हरेकले पास हुनैपर्छ। प्रिय, विदेश जानुको लागि मान्छेले IELTS गर्छ होइन, you got to do the examination, spoken test हुन्छ, your घर्स आर्ट्स नोट भनेर अब अङ्ग्रेजी बोल्नु पऱ्यो त्यहाँ। एकजनाले तेरो घरमा आँटा छैन इङ्ग्लिसमा भन्छ भने your घर्स आर्ट्स नोट अरे। सुन्नुहोस्, फेरि पढौँ हामी यो कुरा, सुन्नुहोस् है। रोमी, म जग बसाउँदैछु तपाईँमा, म तपाईँको हृदयमा बिउ हाल्दैछु। यदि यो कुरामा म विश्वासद्वारा धर्मी छु भने तपाईँ विश्वास गर्नुहुन्न भने अरू विश्वास असम्भव छ प्रिय। This is the first thing you got to go. यहाँ जति पनि भुटानीहरू जानुभयो अमेरिका, अब अमेरिकाको लागि बाटो खोल्यो भने कोही सफ्टवेयर पढ्ने अरे, कोही हार्डवेयर पढ्ने अरे, कोही ब्युटिसियन अरे, कोही के के धेरै कुरा सिक्यो कि यहाँ। अब अमेरिका अब प्रोसेस हुँदै गयो, अमेरिका पुग्ने बित्तिकै तल्लो दर्जाको काम लगायो। कहाँ यो अमेरिकामा त्यस्तो छैन, तलबाट माथि जानुपर्छ भनेर। अनि मैले नेपालमा सफ्टवेयर सिकेँ, हार्डवेयर सिकेँ, काम छैन। नेपालमा मेरो यो काम छैन, यो अमेरिकाको सिस्टम हो, यहीँबाट जा त पछि हुन्छ, तर हाम्रो देशको काम पहिलो तल्लो दर्जाको काम गर, अनि माथि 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 जानुपर्छ। तर त्यो देशको चल्दैन यहाँ। त्यसरी नै सुन्नुहोस्, परमेश्वरको राज्यमा विश्वासमा हिँड्नु छ भने you got to do business with God. Do you need something from the Lord? You want to see the promise of God coming in reality in your life?
Yes.
Remember, we ought to believe by faith we are righteousness of God. हामी यो विश्वास गर्नुपर्छ। उपरान्त म पापी होइन, तर ख्रिस्टमा म विश्वासद्वारा धर्मी भएको छु, व्यवस्थाको कर्म बिना। ओ प्रिय, ताली बजाऊ प्रभु येशूलाई महिमा दिए। त्यही कारणले कोही बेला त म 50 चोटि भन्छु, ख्रिस्टमा म धर्मी छु, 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 ख्रिस्टमा म धर्मी छु। यस्तै म एक्लै घोषणा गर्छु, किनभने पहिलो खुड्किला हो, पहिलो फर्स्ट एक्जामिनेसन यही हो कि म मोसाको व्यवस्थाको कर्मले होइन, त्यो 613वटा आज्ञा मानेर होइन, तर त्यो कर्म बिनै यीशुलाई विश्वास गरे म अटोमेटिकली म ख्रिस्टमा धर्मी भएको छु।
Amen.
तपाईँ विश्वास गर्नुहुन्छ? गर्नु पर्यो नि है। अब तपाईँले बुझ्नुहुन्न, अब हामी सबै कुरा कहाँ बुझ्छौँ भने कालो गाईले हरियो घाँस खान्छन्, दिन्छ सेतो दुध, कसरी बुझ्नु अब बुझ्नुभयो? अब दुध आउँछ, पिउनुपर्छ प्रिय, तपाईँले बुझ्नु पर्दैन कि हेर्दा कालो छ, खान्छ हरियो, दिन्छ सेतो दुध। अनि विश्वासी बाइबलमा के भन्छ? We don't live by understanding. हामी बुझेर जिउँदैनौँ क्या, हामी विश्वासद्वारा जिउँछौँ। तर म तपाईँलाई अलिक सिम्प्लिफाई गर्न चाहन्छु। फेरि रोमीको पुस्तक जाउँ हामी, 10 अध्याय, 10 अध्यायको 3 पद। वचनमा चाहिँ बढी ध्यान दिनुपर्छ प्रिय। जति तपाईँले वचनलाई माया गर्नुहुन्छ नि त्यति नै तपाईँको भविष्य उज्जवल छ। रोमी 10:3 पाउनुहुन्छ, for the being ignorant of God's righteousness. नेपालीमा कसले पढिदिनुहोस् त, पाउनुभयो? यो छेउमा
किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको
सुन्नुहोस् है, परमेश्वरको धार्मिकताको विषयमा नजानेर, सबैजना भन्नु नजानेर। मेरो पास्टर बुवाले भन्नुहुन्छ, मान्छेले दुःख दुई कारणले पाउँछ, नजानेर नगरेर अरे।
फेरि के अरे? नजानेर नगरेर। त्यही कारणले म भन्न चाहन्छु, यदि जिन्दगीमा माथि बढ्नु चाहन्छ भने नि तपाईँ आफूभन्दा ठुलो व्यक्तिसँग सङ्गत गर्नुहोस्। म जान्दैछु भनेर घमण्ड नगर्नुहोस्, नम्र बन्नुहोस्, सिक्नुहोस्। म पास्टर राजुबाट सिक्छु, उहाँको उपस्थितिमा बस्दाखेरि मलाई धेरै खुसी लाग्छ। उहाँले बोलेको कुराहरू मेरो सबकन्सियस माइन्डमा हालेको छु। कतिवटा कुरा त मेरो सर्मनको टपिक पनि भएको छ, मलाई अलिकति त चाहिन्छ, एलाबोरेसन त आइहाल्छ। आज प्रब्लम के छ थाहा छ? हामी चाहिँ धेरै जानेको हुन्छु, तल तल्लासँग मात्रै बस्छौँ हामी, त्यहाँदेखि हामी अघि बढ्दैनौँ प्रिय। त्यसको मतलब तल्ला व्यक्तिहरूलाई नेग्लेक्ट गर्नु होइन, उनीहरूलाई पनि वास्ता स्नेह दिनुहोस्। तर तपाईँको पर्सनल डेभलपमेन्टको लागि नि तपाईँभन्दा धेरै जो आत्मामा गहिरो छ, बुद्धिमा गहिरो छ, उनीहरूसँग सम्पर्क राख्नुहोस् होला, त मात्र हुन्छ। अनि यहाँ के भन्छ, परमेश्वरबाट आएको धार्मिकता नजानेर, के अरे?
नजानेर,
नजानेर, के अरे?
नजानेर,
ओ my my, नजानेर। यो संसारमा जब जान्नु हुँदैन नि, ब्याङ्कमा गएर नि ठेगाना परिवर्तन गर्नु पनि तपाईँलाई 6 महिना गाह्रो हुन्छ। कति महिना अरे? किनभने तपाईँलाई त्यही सुना कहाँ हुन्छ, एकखेप ठेगाना लेखेको त ब्याङ्कमा ठेगाना चेन्ज परिवर्तनै हुँदैन, त्यो त्यस्तै त्यस्तै कुरा सुनाइदिन्छ। तर तपाईँ जान्नुभयो भने नि युँ गएर युँ हुन्छ काम। इन्डियामा जब हामीले ठेगाना परिवर्तन गऱ्यौँ, त्यही हाम्रो कानमा ब्याङ्कमा एकचोटि ठेगाना इन्स्टल भएको छ भने त्यो कम्प्युटराइज भएको छ, त्यो चेन्ज गर्नु सक्दैन त्यही कानमा। तर ठेगाना परिवर्तन भयो, अब हामीलाई सबै चिठीहरू यसमा आउनु पर्यो, ब्याङ्कको डिटेल यहाँ आउनु पर्यो। हामीलाई 6 महिना रोकायो हेर्नुहोस् त, गलत इन्फर्मेसन हुँदैन के हुँदैन भनेर जब हामी ब्याङ्कमा गयो नि 2 मिनटमा काम भयो प्रिय। हेर्नुहोस् त, धेरैचोटि हामीलाई गलत कुराहरू सिकाएको छ। के हो यो माथिको धार्मिकता होइन, यो काम होइन। कसले भने हामी पापी हो, हामी अयोग्य हो, त्यो छ, त्यो नम्रता हो। त्यसो भए हामी आफूलाई अब त्यो शब्द नभन्नु होला, बाउको अगाडि गएर होइन, बाउको अगाडि गएर आफूलाई म त डाका हो बाउ, म त चोर हो, के भन्नु बाबा, म त अब एक नम्बरको अब के त्यो शब्द मलाई बोल्नु पनि आउँदैन, हामी नबोल्नु भयो। बाउले साबास छोरा तँ नम्र भइस् भन्नुहुन्छ, दिन्छ दु क्या तुम्हें कान के नीचे भनेर। अब यहाँ सुन्नुहोस् प्रिय, परमेश्वरबाट आएको धार्मिकता नजानेर, तर अहिले तपाईँले जान्नुभयो परमेश्वरको धार्मिकता ख्रिस्टद्वारा आएको छ। तपाईँको बाइकको हेलमेट होला, तपाईँको राम्रो सुट होला, यदि तपाईँ मार्समा जानु चाहनुहुन्छ भने मार्समा नासाको वैज्ञानिकको अगाडि गएर तपाईँले तपाईँको सुट डाङडुङ खोल्नु लगाउँछ, थाहा छ? उनीहरूले दिएको सुट लगाउनु पर्यो, स्पेस सुट, उनीहरूले दिएको हेलमेट लगाउनु पर्यो। तपाईँले भन्नु पाउनुहुन्न मेरो बाउको आफ्नो स्कुटरको हेलमेट लिएर आएको छु भन्नु पाउनु पाउनुहुन्न। त्यस्तो फ्याँक सबै त्यो काम माथि कामै लाग्दैन। अब त्यो मार्समा जानुको लागि त अर्को वस्त्र लगाउनु पर्यो भने स्वर्ग जानुको लागि हाम्रो कर्मको त्यो धार्मिकताले चल्छ।
नेभर।
त्यो अर्को ग्रहमा जानुको लागि वैज्ञानिकको आफ्नो भिन्न सुट लगाउनु पर्छ भने त्यसरी नै स्वर्गीय राज्यमा हाम्रो धार्मिकता होइन प्रिय, ख्रिस्टको धार्मिकताले मात्रै हामी चल्न सक्छौँ।
आमेन।
अनि ख्रिस्टको धार्मिकता हामीलाई जब हामीले उहाँलाई विश्वास गऱ्यो नि, हामीले सित्तैमा हाम्रो हृदयमा स्वाट आइसकेको छ प्रिय। त्यही कारणले गर्दा हामी नयाँ सृष्टि हुनेवाला छौँ होइन, हामी नयाँ सृष्टि हौँ, हामी नयाँ सृष्टि हौँ प्रिय। Glory to God. This is the right things to be done. Glory to God. अझै तल पढौँ फेरि, परमेश्वरबाट आएको धार्मिकताको के अरे अज्ञानता भएर के भयो तल?
तिनीहरू परमेश्वरका धार्मिकताको अधीनतामा रहेनन्,
परमेश्वरको धार्मिकताको अधीनतामा रहेनन् प्रिय। मोसाको व्यवस्था मान्नेहरू नि परमेश्वरको धार्मिकताको अधीनतामा रहँदैन। अझै तल,
किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ।
Praise the Lord. जब तपाईँले विश्वास गर्नुहुन्छ नि, म धर्मी छु, म धर्मी छु ख्रिस्टमा। तपाईँले रोमी यो के अरे अब 10:3 पढ्नुहोस्, रोमी 3 अध्यायको 24 पढ्नुहोस्। म धर्मी छु, म धर्मी छु, म धर्मी छु, म धर्मी छु, ख्रिस्टको धार्मिकतामा म धर्मी भएको छु, परमेश्वरको धार्मिकतामा आफै त्यहाँनिर विश्वास बढ्न थाल्छ।
नि सुरु वचनमा ध्यान दिनुहोस्। दोषाउने सेवकाई न प्रिय, यो धार्मिकता देखाउने सेवकाईमा जग बसाल्नुहोस्, आफै विश्वास आउँछ, आफै विश्वास आउँछ। हालैमा मेरो जति पनि पैसा थियो, मेरो पर्सनल पैसा सबै खराखुरुक गरेर एउटा व्यापारमा हालिदिएँ। अनि अचानक अस्ति अप्रिल 26मा मेरो पत्नीको के अरे एलआइसी लाइफ इन्सुरेन्सको प्रिमियम भर्नु थियो। अनि सबै त सक्यो पैसा, तर पनि ढुक्कै क्या आफै पैसा टक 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 आइरहेको। अनि मेरो एकजना पास्टर हुनुहुन्छ हाम्रो सेवकाईको, उहाँको उपस्थितिमा फेरि एकजनाले पैसा दियो मलाई, मैले मागेको पनि थिएन। अनि मैले त्यो पास्टरलाई भने, तिमीलाई थाहा छ यो 26 तारिक मेरो पत्नीको प्रिमियम भर्नुपर्छ एलआइसीको, हाम्रो पैसा सबै त्यहाँ हालेको कारणले थिएन, तर तिम्रो आँखाको अगाडि पैसा आएको देखिरहेछ नि। उसले हो हो अरे। जब तपाईँ विश्वास गर्नुहुन्छ नि म ख्रिस्टमा धर्मी छु नि, त्यहाँदेखि अर्को अर्को विश्वास आफै आउँछ प्रिय। आज मेन प्रब्लम के छ भने जरैमा प्रब्लम छ कि उनीहरू चाहन्छन् जागिर परमेश्वरले दियोस् मलाई, उनीहरू चाहन्छन् मेरो भिजा लागोस्, उनीहरू चाहन्छन् मेरो परिवार सुध्रोस्, उनीहरू चाहन्छन् मेरो पति सुध्रोस्, उनीहरू चाहन्छन् सेवकाई बढोस्, उनीहरू चाहन्छन् सब थोक होस्। तर मेन प्रब्लम चाहिँ के छ भने यो सुरुमा म परमेश्वरमा, ख्रिस्टमा परमेश्वरको धार्मिकता हो भने विश्वासै गर्नु सक्दैन प्रिय। अब म मान्छेको ओपिनियनमा म भन्नु चाहदिनँ। अब मान्छेले ओपिनियन ल्याउँछ है, त्यसो भए हामी धर्मी हो भने पाप किन गरेको भन्छ, होइन? अब म तपाईँलाई भन्छु, तपाईँको घरमा जब बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै नेपाली बोल्छ कि पछि बोल्छ? तर पहिला बोलेर छोरा हुन्छ कि पहिला पछि छोरा भएर पछि बोल्छ? हजुर, ए तैँले नेपाली बोलिनस् त मेरो छोरै होइन भन्नुहुन्छ तपाईँ जन्मिने बित्तिकै। त्यसरी नै प्रिय, पहिला चाहिँ म धर्मी छु भन्ने विश्वास गर्नु पर्यो, आस्ते आस्ते धार्मिकताको कर्म निक्लिन थाल्छ पछि। तर आज शैतानले के भन्छ नि, कसरी त धर्मी, तैँले पाप गरिनस् भनिहाल्छ फेरि। अह, पहिला विश्वास गर्नुहोस् म धर्मी छु। जसरी नानी बाबु जन्मेर एकैचोटि नेपाली बोल्दैन, तर आस्ते आस्ते उनीहरूले नेपाली आउँछ बाउ आमाको उपस्थितिमा। त्यसरी नै जब तपाईँको फोकस रहन्छ परमेश्वरको वचनमा, म धर्मी छु, म धार्मिकताको सेवकाईमा छु, दोषाउने सेवकाईमा होइन, आफै तपाईँको व्यवहारहरू प्रभु येशू जस्तो हुन थाल्छ प्रिय। Amen. Glory to God. अनि यो कुरामा याद गर्नुहोस् प्रिय, जहिले पनि घोषणा गर्नुहोस् मुखले कि परमेश्वरमा म धर्मी छु, परमेश्वरमा म धर्मी छु, ख्रिस्टमा म परमेश्वरको धार्मिकता हो भनेर। अनि तल्लो हामी जुन जानेछौँ रोमी 10 अध्यायको 9 पदमा यहाँ छ, If you confess with your mouth, यदि तिम्रो आफ्नो मुखले स्वीकार गर्यो भने, the Lord Jesus and believe in your heart, कि हृदयमा तपाईँले विश्वास गर्यो प्रभु येशूलाई कि उहाँलाई परमेश्वरले मरेकोबाट जीवित पार्नु भएको छ, तिमीले उद्धार पाउनेछौ। वाह, यो धर्म र कर्मले नि क्रिस्चियन जिन्दगी यति कम्प्लिकेट बनाइदिएको छ कि खै के हो के। तर सुन्नुहोस्, क्रिस्चियन जिन्दगी नि सजिलो छ ख्रिस्टको अनुग्रहमा, तर आफ्नो कोसिसमा चाहिँ क्रिस्चियन जिन्दगी असम्भव छ। फेरि म भन्छु, क्रिस्चियन जिन्दगी ख्रिस्टको अनुग्रहमा चाहिँ सजिलो छ, तर क्रिस्चियन जिन्दगी आफ्नो कोसिसमा चाहिँ असम्भव छ। गाह्रो भन्ने शब्द पनि मिल्दैन, त्योभन्दा विशाल गाह्रो छ। त्यही कारण प्रभु येशूले भन्नुभयो, मेरो जुवा बोका सजिलो छ र हलुङ्गो छ। आमेन। अब यहाँ सुन्नुहोस् है, उद्धार पाउनुको लागि के गर्नु पर्यो? सुन्नुहोस्, मुखले स्वीकार गर्नु पर्यो। सबैजना मुखले स्वीकार गर्नु पर्यो अनि हृदयमा विश्वास गर्नु पर्यो परमेश्वरले उसलाई मरेकोबाट जीवित पार्नु भएको छ भनेर।
हृदयमा विश्वास गर्नु पर्यो।
अनि के भन्छ? तिम्रो उद्धार हुनेछ। के हुनेछ? यो प्रकाश मैले धेरै साल अगाडि पाएँ। हृदयमा विश्वास, मुखले बोल्ने, हृदयमा विश्वास, मुखले बोल्ने, हृदयमा विश्वास, मुखले बोल्ने, हृदयमा विश्वास, मुखले बोल्ने। यसमा ठुलो शक्ति छ प्रिय। तर हृदयमा विश्वास फेरि दोषाउने सेवकाईमा आउँदैन प्रिय। मैले भन्यो, जिम गर, सुँगुरको मासु खाएपछि त्यो जिमको सबै गए जस्तै जब तपाईँ दोस्याउँदै हुनुहुन्छ नि, त्यो कुरामा हुँदैन। यो विश्वास चाहिँ वचनबाट आउँछ। अनि तपाईँले जे विश्वास गर्नुहुन्छ नि, मुखले घोषणा गरेर त्यो भइरहेको हुन्छ। Glory to God. जब मेरो जीवनमा रोग आउँछ, म वचन खोज्छु। पहिलो पत्रुस 2:24 त्यहाँ लेखेको छ, उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु। अनि म विश्वास गर्छु, प्रभु मलाई महसुस होस् कि नहोस्, म विश्वास गर्छु तपाईँले खानुभएको कोर्राको चोटले म निको भएको छु। अनि जब मुखले भन्छु म, उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु, उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु, उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु, म भनिराख्छु। मलाई दुखे तापनि भनिराख्छु, मेरो त्यो के अरे शरीरमा रोग भयो भने भनिराख्छु, तर अन्तिममा आफै नै त्यो रोग हटेर जान्छ। प्रिय, विश्वास गर्नु पर्यो। प्रिय, हेटौँडामा एकजना दिदी हुनुहुन्थ्यो हाम्रो ससुरा बाको चर्चमा, उहाँको मुटुको रोग यति दुख्ने। अनि मेरो ससुरा बाले एउटा सफल जीवन अब तपाईँको पनि किताब उहाँलाई दिनुभयो, तिमी यो पढ, यहाँ तपाईँले सत्य पाउनुहुन्छ। जब त्यहाँ एउटा च्याप्टर आयो, अब निको हुने अभिषेक तपाईँको, चङ्गाई तपाईँको भन्ने त्यो च्याप्टर आयो, उसको मुटुको रोग दुख्ने। जब त्यो च्याप्टर पढ्दा त झन् दुख्नु थाल्यो अरे प्रिय, जति पढ्नु थाल्यो अरे झन् पहिलाभन्दा चेप्नु थाल्यो अरे। तर त्यति बेला उसले त्यो लेखेको वचनमा विश्वास गरिन् अनि घोषणा, दुखी दुखी घोषणा गरेछ, म येशूको कोर्राको चोटले निको भएको छु, म येशूको कोर्राको चोटले निको भएको छु, म येशूको कोर्राको चोटले निको भएको छु भन्नु थाल्यो अरे। दुखाइमा पनि। त्यहाँदेखि त्यो दिनदेखि अहिलेसम्म त्यो सिस्टर कम्प्लिटली मुटुको रोगबाट निको भएको छ प्रिय। आज जुन कुरा कोही बेला तपाईँलाई लाग्छ होला नि, पास्टर सामुएलमा भएको त्यो अभिषेक, उहाँमा भएको जुन चाहिँ कार्य छ या फलानामा भएको त्यो कार्य मेरो जीवनमा चाहिँ किन नभएको? उहाँले भन्नुभयो प्रभु मसँग बोल्नुभयो, यार प्रभु चाहिँ कसरी बोल्छ, हामीसँग कोही बोल्दैन त। उहाँले भन्नुभयो त्यो पाउनुभयो, म चाहिँ कसरी यो कुरा म तपाईँलाई, म त I live in miracle man, म मिराकलमा विश्वास गर्छु। I do believe in miracle. मलाई जति पनि ठुलो खाँचो किन होस्, म ढुक्क हुन्छ। एउटा कुरा चाहिँ मलाई थाहा छ, बाइबलमा लेखेको कुरा चाहिँ म मान्छु अनि म ढुक्क हुन्छु। किन विश्वास आएको थाहा छ? मैले एलकेजीमा म पास भएको छु। त्यो एलकेजी चाहिँ के हो? म ख्रिस्टमा परमेश्वरको धार्मिकता हो।
Amen.
आज मेन प्रब्लम जरामै छ। हामी जरामै पापमा हुन्छौँ, जरामै हामी अयोग्य तुच्छ भन्छौँ अनि विश्वास आउँदैन। लु म तपाईँलाई अलिकति एउटा सानो एक्जामिनेसनको लागि तपाईँको थटलाई प्रोभोक गर्न चाहन्छु। नयाँ विश्वासीहरू चटचट निको हुन्छ कि हुँदैन प्रार्थना गर्दा? पुरानो विश्वासी किन ननिको भएको? नयाँ विश्वासी चटचट निको हुन्छ, पुरानो विश्वासी किन ननिको भएको? किन पुरानो विश्वासीको जुन स्तरमा फेथ डेभलप हुनुपर्ने नि भएको छैन, न अचकल्ट्यो। पुरानो विश्वासीहरूको ढुङ्गाको मुटु भएको छ, कठोर भयो। किनभने प्रिय पित्तलले, प्रिय दोषाउने कुराले।